प्रार्थना। बुद्ध धर्म संघको म जान्छु शरणमा, मैले दानादि गरेको पुण्यले बुद्ध हौँ जगतो हिताय। बुद्ध धर्म संघको म जान्छु शरणमा, मैले दानादि गरेको पुण्यले बुद्ध हौँ जगतो हिताय। बुद्ध धर्म संघको म जान्छु शरणमा, मैले दानादि गरेको पुण्यले बुद्ध हौँ जगतो हिताय। सबैले सुख पाउन सुख पाउने काम गरून्, दुःख नपाउन दुःख पाउने काम छोडुन्, सुखबाट वञ्चित नहुन्, मेरो तेरो पक्ष त्यागेर समता भावना मरौँ। समस्त प्राणीहरूको हितार्थ कल्याणार्थ सम्मा सम्बोधि ज्ञान प्राप्त गर्ने आशय लिएर सद्धर्म देशना सुनिदिन हुन विनम्र अनुरोध गर्दछु। आज सागादावाको पहिलो दिन। अब यता हाम्रो हिमाली बौद्ध परम्परामा सागादावा हुन त बुद्ध जयन्ती अस्ति एक महिना पहिला गइसक्यो, त्यस बेला पनि बुद्ध जयन्ती मानियो। र अहिले फेरि सागादावा भन्दाखेरि किन त भन्ने प्रश्न आउन सक्छ। अब यो आफ्नै परम्परा अनुसार आफ्नै गणना अनुसार चाहिँ एक महिनाको तलमाथि पुगेर तलमाथि भएको देखिन्छ। अब 3-3 वर्षमा एकैपल्ट परेको देखिन्छ र अघिपछि एक महिना अघिपछि सागादावा र बुद्ध जयन्ती परेको देखिन्छ। र यस पवित्र महिनामा हामीले हाम्रो तन मन वचनलाई चाहिँ यो पवित्र महिनाभरि सद्धर्म देशना सद्धर्म साधना गरेर जीवन बिताउँ भन्ने कुरो हो। सक्नेले पुरै महिना, नसक्नेले अब आउने पूर्णिमाको दिनसम्म भए पनि यो चाहिँ हामीले अलिकति यो अभ्यास साधना गरौँ, धर्म देशना सुनाउँ भनेको हो। हुन त हामीले हरेक शनिबार सुन्दै आइरहेका छौँ। हरेक शनिबार सुन्दाखेरि अब धेरै टाइम पनि लाग्ने हुन्छ, एउटा प्रवचन सुन्दा फेरि अर्को एक हप्ता पुरै कुर्नु पर्यो। तर यो सागादावाको शुभ अवसर पारेर चाहिँ हामीले हरेक दिन यो भावना क्रम ग्रन्थलाई आधार मानेर यो महायानी बोधिसत्व यानमा समथ विपश्यनाको ध्यान कसरी गरिन्छ भनेर चाहिँ हामीले अब यसै कुरालाई चाहिँ मूल उद्देश्य बनाएर धर्म देशना हुन्छ। र साधक साधिकाले बुझ्नुपर्ने कुरा चाहिँ तिनवटा छन्: भूमि, मार्ग, फल। कुन भूमिमा रहेर के मार्ग अभ्यास गरेर के फल पाउने भन्ने कुरा चाहिँ जानकारी हुनुपर्छ। अब कुन भूमिमा रहेर भन्दाखेरि दुई सत्यमा रहेर, समृद्धि सत्य, पारमार्थिक सत्य, दुई सत्यमा रहेर के अभ्यास गरिने त भन्दाखेरि चाहिँ पारमीहरूको अभ्यास गरिन्छ। के फल पाइन्छ भन्दाखेरि बुद्धत्व प्राप्त गर्ने हो, सम्यक सम्बुद्धत्व नै प्राप्त गर्ने हो। यो भूमि, मार्ग, फल भन्ने कुरा चाहिँ बुझिराख्नुपर्छ। र अहिले हामी मार्गको बारेमा कुरा गर्दैछौँ, तर भूमिको बारेमा पनि राम्रोसँग बुझिएन भने मार्गमा त्यति बुझ्न सकिँदैन। त्यसकारण भूमिको बारेमा बुझ्नको लागि म तपाईँलाई सानो उदाहरण दिन्छु। अहिले हामीले जुन हात हात भनिरहेका छौँ, केलाई हात भनेका छौँ भन्दाखेरि जुन ठोस देखिन्छ, एउटा हातको माझी औँलाको टुप्पोदेखि लिएर पुरै हत्केला कुइना माथि काँधको भागसम्मलाई चाहिँ हामी के भन्छौँ त सर्लक्कै हात भन्ने गरेका छौँ। यही हो हात। हिजोको हात पनि यही, आजको हात पनि यही, भोलिको कयौँ वर्षपछि पनि हामी जीवित रहन्जेलसम्मको हात पनि यही हो भनेर मानेका हुन्छौँ।
अब यसलाई भनिन्छ लौकिक हेराइ भनौँ कि समृद्धिको हेराइ भनौँ कि प्रज्ञप्तिको हेराइ पनि भन्न सकिन्छ। यो भाषा पनि अलिकति बुझ्नु पर्यो है। भाषा बुझेन भने, किनभने यो भाषा यो एउटै माध्यम हो, यही भाषाबाट बुझाउने। यो भाषा पनि बुझेन भने त अनि त्यहाँबाट फेरि समस्या आयो। त्यसकारण यहाँ मैले बताउने गरेको शब्दहरू पनि अलिकति मनमा बुझ्ने कोसिस गरेर सुनिदिनु होला। त्यसकारण अब हात भनेर जुन भनियो, जुन लोकले मानिएको छ है, हत्केलादेखि लिएर काँधको भागसम्म हात भनियो, यो एउटा मान्यता हो। अब अर्को मान्यता के छ भन्दाखेरि त त्यस्तो हामीले सोचेको, हामीले देखेको, हामीले भनेर ठानेको जस्तो हात त साँच्चैकैमा खोज्ने हो भने त छैन रे। कसरी छैन? हात त देखिएको हो क्या रे, यत्रो हातमा जन्मदेखि लिएर आइरहेछौँ, भइरहेको हातले हात छैन कसरी भन्ने भन्दाखेरि लोक ख्यातिको हिसाबले त हो, लोकले त हात भनेको हिसाबले त हो, तर हो भन्नेमा मात्रै सीमित छ, प्रमाणित चाहिँ छैन। प्रमाण प्रयोग गरेर प्रमाणित गर्न चाहिँ सकिन्न। अनि किन सकिन्न? यही हात होइन र, यो हात भएपछि अब यसलाई योभन्दा प्रमाण के चाहियो भन्दाखेरि यसको लागि तपाईँले एउटा घटनालाई बुझ्नुपर्नेछ। ग्रिकका राजा मिलिन्द राजासँग अरूले प्रश्न सोध्ने एकदमै खुबी थियो, चतुर्याई पनि थियो। ती राजाले एउटा बौद्ध विद्वानसँग प्रश्न सोध्न पुग्छन्। राजासँग 500 जना आफ्ना सेनामेना हुन्छन्। उनी बग्गीमा चढेर ती भिक्षु विद्वानलाई भेट्न जान्छन्, जसको नाम नागसेना थियो। अब उनले त्यहाँ गएर प्रश्न सोध्ने अवसर खोज्न थाले। हे फलाना, तपाईँको नाम के हो भनेर सोधे। नागसेनाले के भने, असलीमा मेरो यो नागसेना भन्ने त काहीँ पनि छैन, तर लौकिक हिसाबले चाहिँ मलाई नागसेना भनेर मान्छेले जान्दछन् रे। लौकिक हिसाबले, लौकिक भने बुझ्नुभयो नि, काम चलाउको हिसाबले मलाई नागसेना भन्छन्। अनि त्यहाँबाट राजाले भन्छन्, होइन तपाईँले किन यस्तो ढाँटेको? तपाईँ नागसेना हुँदा हुँदै पनि असलीमा त नागसेना छैन भनेर किन भन्नुहुन्छ त? असलीमै छौ त तिमी भनेर भन्छन्। अनि त्यो भिक्षुले भन्छन्, तपाईँ टाढाबाट पैदल हिँडेर आउनुभएछ, धेरै थाक्नुभयो होला, एकछिन आराम गर्नुहोस् अनि म तपाईँलाई बुझाउँछु रे। राजाले भन्छन्, म कहाँ हिँडेर आउनु, म त राजा, म त बग्गीमा चढेर आएको भन्छन्। नागसेनले भन्छ, खोइ त मैले बग्गी त देखिनँ त भन्छ। ऊ त्यो बग्गी हो, म त्यसमा चढेर आएको रे, बग्गी ऊ त्यो रे। फेरि भिक्षुले भन्छ, कुन चाहिँ बग्गी भने, ऊ यो भनेर घरि त्यो बग्गीको पाङ्ग्रामा छुन्छन्। होइन यो त पाङ्ग्रा पो हो त, बग्गी त होइन यो भने, होइन यो हो रे। घरि त्यो घोडामा छुन्छन्, यो त घोडा पो त बग्गी होइन रे, होइन यो हो रे। घरि त्यो जुन बग्गीको लामो हरिस हुन्छ नि त्यहाँ छुन्छन्। एक एक गरेर पनि त्यो राजाले त्यो भिक्षुलाई बग्गी देखाउन त सकेन रे। त्यस्तै यहाँ परमार्थ भने हात भने पनि त्यस्तै हो रे। कुन चाहिँ हात हो? यो औँला हो, औँला मात्रै पनि हात होइन। हत्केला हो, हत्केला पनि हात होइन। नाडी हो, नाडी पनि हात होइन। पाखुराको भाग हो, पाखुराको भाग पनि नाग होइन, हात के भन्छ हात होइन। कुइनाको भाग हो, कुइना पनि हात होइन। एक एक गरेर हेर्दाखेरि त हात भन्ने त त्यहाँ नाम मात्रै सीमित रहेछ। असली हात जुन हामीले साँच्चीकै छ भनेर सोचेका थियौँ, पकडेका थियौँ, त्यस्तो हात त छैन रहेछ। हुँदै नभएको हो त भन्दाखेरि खरायोको सिङ जस्तो पनि होइन। त्यसरी विचार नगरिकन विचार नगरिकन स्वीकार्ने हो भने त फेरि हात त छ त्यहाँ, फेरि हात त छ, मेरो हात, मैले हात धोएँ हैन, मेरो हातमा घाउ लाग्यो, उपचार गर्नुपर्छ भनिन्छ। त्यो चाहिँ विचार नगरेर बेलामा अलिकति अगाडि बढेर विचार गर्ने हो भने त्यस्तो हात त काहीँ कतै पनि पाइँदैन, एक पाइँदैन, दुई पाइँदैन, तिन पाइँदैन। त्यसैले हात के रहेछ त? हात भन्ने त प्रज्ञप्ति हो रे। प्रज्ञप्ति भनेको नखोतलिकन नखोजिकन हेऱ्यो भने मिल्ने, ज्ञानको आँखाले खोतल्न थाल्यो भने हराउने, ज्ञानको आँखाले खोतल्न थाल्यो भने त्यो अलापिनी बिलाउने। तर ज्ञानको आँखाले नखोतलिकन यतिकै आम मानिसले हेरे जस्तो हेऱ्यो भने हात त्यहाँ देखिने। जुन देखियो त्यसलाई चाहिँ प्रज्ञप्ति, जुन ज्ञानको आँखाले खोतल्दै हेर्दाखेरि पाइएन त्यो चाहिँ परमार्थिक। प्रज्ञप्ति र परमार्थिक हो। यो कुरा बुझ्न नितान्तै जरुरी छ। र यो कुरा बुझ्नको लागि अब हामीले भावना मार्गको चाहिँ अभ्यास मार्ग सत्यमा रहेर साधना गर्नु पर्यो। यसको लागि हामीले पाँचवटा मार्गहरूको कुरा ल्याएका छौँ। सम्भार मार्ग, प्रयोग मार्ग, दर्शन मार्ग, भावना मार्ग र अशैक्ष मार्ग। हेर्नु है, सम्भार मार्ग भनेको चाहिँ तयारी मार्ग। सही सत्यको दर्शन पाउनलाई तयारी हुनु परेको परेन हो। तयारी गर्ने, तन तयार गर्ने मार्गलाई चाहिँ सम्भार मार्ग हैन। तयारीको लागि के कति कुरा जुटाउनु पर्ने हो, जुटाएको अवस्था सम्भार मार्ग। प्रयोग मार्ग जुटाइसकेपछि अब प्रयोगमा ल्याएर ध्यान नै गर्नु पर्यो। ध्यानमा लागिसकेपछि प्रयोग मार्ग। ध्यान राम्रो हुँदै गएपछि अनि सही सत्य पनि स्पष्ट हुँदै जान्छ, देखिँदै जान्छ। जुन जुन छर्लङ्गै देखियो दर्शन मार्ग। छर्लङ्गै देखेर मात्रै त अलि पुग्दैन, मनमा मनका मैलहरू त निकै नै बसेका छन्, यसलाई त पखाल्नै पर्यो। त्यो छर्लङ्गै देखिएको ज्ञानलाई पुनः पुनः अभ्यास भावना गर्दै लानेलाई भावना मार्ग। जुन दिन तपाईँलाई यो फलको पूर्णता प्राप्त हुन्छ, फल प्राप्त भएपछि त्यसपछि अभ्यास गर्नु परेन, अनि त्यो अवस्थालाई चाहिँ के अरे अशैक्ष मार्ग। छोकलाम, जोरलाम, थोङलाम, गोमलाम र मिलोपेलाम रे। एवं रीत्या अहिले हामी भावना मार्गको बारेमा कुरा गर्नेछौँ। अब भावना मार्गको पहिचान के हो त? कस्तो खालको मार्गलाई भावना मार्ग भनिन्छ भन्दाखेरि यहाँ के बताएको छ भन्दाखेरि विशेष समाधिको किनारामा भावना गर्नु नै भावना मार्ग हो। विशेष भनेको चाहिँ दर्शन मार्गले दर्शन पाइसकेको सत्यतालाई पुनः पुनः भावना गरेर अभ्यास गर्नु नै भावना मार्ग रे। हेर्नु है, भावना मार्ग। अब यो भावना मार्ग पनि दुई किसिमका छन्, लौकिक भावना मार्ग र लोकोत्तर भावना मार्ग। लौकिक भावना मार्ग चाहिँ समथ ध्यानहरू गरेर अनि लैजाने भावनालाई लौकिक भावना मार्ग। लोकोत्तर भनेपछि विपश्यना ध्यान गरेर लैजाने मार्गलाई चाहिँ लोकोत्तर भावना मार्ग गरेर दुई किसिमको भावना मार्ग भए। यो पनि अहिले बुझिराख्नु। अब भावना मार्ग चाहिँ कस्तो किसिमको व्यक्तिको मनमा उत्पत्ति हुन्छ त? सबैमा हुन्छ? सबैमा हुँदैन। कस्तो किसिमको व्यक्तिमा भन्दाखेरि अनि तीन द्वीपका पुरुष वा नारीको चोलामा मात्रै भावना मार्ग उत्पत्ति हुन्छ। तीन द्वीपका, अब यदि मान्छेको कुरा गर्ने हो भने तीन द्वीप भने बुझ्नुहुन्छ नि, हामीले चार द्वीप छ नि त, जम्बुद्वीप, दक्षिण पूर्व विदेह द्वीप, दक्षिण जम्बुद्वीप, पश्चिम अपर गोदनीय, उत्तर कुरुद्वीप।
त्यो कुरुद्वीपको मान्छेहरूमा चाहिँ यो अभ्यास हुँदैन अरे, भावना मार्ग प्रकट हुन सक्दैन, किनकि उनीहरूको आयु चाहिँ 1000 वर्ष पुरै हुन्छ अरे। 1000 वर्षसम्म अकाल मृत्यु कहिले हुनु नपर्ने, त्यो भएपछि उनीहरूको मनमा चाहिँ वैराग जाग्दैन अरे। वैराग नजाग्ने व्यक्तिको मनमा चाहिँ भावना मार्ग प्रकट हुँदैन। त्यस्तै देवलोक, 6वटा देवलोक भन्ने हुन्छ। अब देवलोक त थुप्रै छन्, त्यसमध्ये 6वटा देवकुलमा पनि भावना मार्ग प्रकट हुन सक्छ अरे। देवकुलमा र उच्च धातु, अनि उच्च धातु भनेपछि माथिल्लो ब्रह्मलोक पनि होला, त्यहाँ पनि 3वटा देवता बाहेक अरूमा पनि भावना मार्ग उत्पत्ति हुन्छ अरे। त्यसो कारण के हो भन्दाखेरि भन्नुको तात्पर्य अब यो मार्ग चाहिँ कस्तो कस्तो व्यक्तिमा उत्पत्ति हुन्छ। अब अहिले तपाईँ चाहिँ कस्तो मान्छे हो त? तपाईँ त जम्बुद्वीपको पर्यो, जम्बुद्वीपमा जन्मेको मान्छे पर्यो, जहाँ भगवान् बुद्धहरूको चाहिँ जन्म हुन्छ त्यहाँ तपाईँको पनि जन्म भएको छ। जहाँ भगवान् बुद्धले ज्ञान सुन्नुहुन्छ त्यहाँ तपाईँको जन्म भएको छ। जहाँ भगवान् बुद्धले चाहिँ होइन भिक्षु भिक्षुनी उपासक उपासिका बनाउनुहुन्छ त्यहाँ तपाईँको जन्म भएको छ। त्यसैले तपाईँमा भावना मार्ग उत्पत्ति हुन सक्छ, त्यस्तो चोला पाउनु भएको छ अरे। अनि एउटा भनौँ न, अब यो नर्क प्रेत पशुमा भावना मार्ग उत्पत्ति हुन्छ कि हुँदैन भन्दाखेरि हुँदैन अरे। नर्कलोक, प्रेतलोक र पशुलोक चाहिँ के हो त भन्दाखेरि यो नर्क प्रेत पशुलोकमा चाहिँ त्यो अरे विपाक भूमि हो अरे। विपाक भूमि, कर्म गरेको फल मात्रै भोगेर बस्ने हो, नयाँ कर्मको सिर्जना गर्न सक्दैन, किनकि त्यहाँ धेरै पीडा आउँछ। धेरै पीडा भएकोले फेरि फल पकाउने खालको नयाँ कर्मको सिर्जना गर्न गाह्रो हुन्छ। त्यसकारण त्यहाँ चाहिँ पहिला गरेको कर्मको फल नै भोगेर बसेर जीवन टुङ्ग्याउने भएकोले विपाक भूमि भनिन्छ हैन। त्यहाँ पनि भावना मार्ग चाहिँ हुँदैन। त्यस्तै गरेर मान्छे नै भए तापनि नपुंसक भन्ने हुन्छ नि, केटा पनि होइन केटी पनि होइन, तिनीहरूमा पनि भावना मार्ग उत्पत्ति हुन गाह्रो हुन्छ अरे। किनकि उहाँहरूमा यो के भन्छ लाज शरम अलिक कमजोर हुन्छ अरे, त्यस्तो कुरा आएको छ के अरे हो त्यो भन्यो। त्यसपछि गएर ब्रह्मलोकको रूप धातु, ब्रह्मलोक रूप धातु अन्तर्गत पनि ब्रह्मलोकमा चाहिँ एउटा लोक छ असंज्ञी सत्व भन्ने हुन्छ। असंज्ञी सत्व भन्ने चाहिँ जन्म लिँदाखेरि होससहित जन्म लिन्छ, जन्म लिइसकेपछि बेहोस हुन्छ, फेरि मर्दाखेरि होस आएर मर्छ। त्यस्तो पनि प्राणीहरू छन् त्यो। त्यो बेहोसमा त के पनि गर्न सक्दैन उसले, उसो चलामा पनि भावना मार्ग चाहिँ आउन सक्दैन अरे। त्यस्तै ब्रह्मलोकको महाब्रह्म भन्ने देवता छन्। महाब्रह्म को चोलामा पनि भावना मार्ग उत्पत्ति हुँदैन, किनकि उनीमा चाहिँ विपरीत दृष्टिको आश्रय हुन्छ अरे, मिथ्या दृष्टि को आधार भइरहेको हुन्छ। अब यो एउटा कस्तो भन्दाखेरि चाहिँ महाब्रह्म भन्नेले चाहिँ उनीहरूको के खालको सोच हुन्छ भनेदेखि यो विश्व ब्राह्मणलाई चाहिँ मैले नै उत्पत्ति गरेको हो भने जस्तो खालको सोच हुन्छ अरे। अनि यो कुरा के कस्तो हो भनेर चाहिँ भगवानको चाहिँ बुद्धको एउटा चेला यो जल अग्नि वायु पृथ्वी चाहिँ कहाँ पुगेपछि टुङ्गिन्छ भनेर यो प्रश्न सोध्न गएको अरे उनी कहाँ है। जल अग्नि वायु पृथ्वी थाहा छ नि, जल भनेको पानी तत्त्व, वायु भनेको हावा तत्त्व, अग्नि भनेको आगो तत्त्व, पृथ्वी भनेको माटो तत्त्व। यो चाहिँ कहाँ पुगेपछि टुङ्गिन्छ रे सारा सोध्दै। अनि त्यो जुन महाब्रह्म थियो उनले त जानेको होलान्, उनी त अब संसारै के के भन्ने भन्छन् क्यारे होइन, बनाएको भनेर पनि दाबी गर्छन् उनीहरूले। अनि सोद्धाखेरि चाहिँ महाब्राह्मणलाई अप्ठ्यारो पर्यो, उत्तर दिन गाह्रो पर्यो। म जान्दिनँ भनेर पनि कसरी भनौँ, फेरि मलाई अरूले गिज्याउलान्। यत्रो ठुलो महाब्रह्मको पदवी लिएर बसेको व्यक्तिले पनि उत्तर दिन सकेनन् भन्लान्, मेरो त लाज इज्जतै जान्छ, उत्तर दिउँ भने मलाई आउँदैन, कसरी सम्झ्यो यो मान्छेलाई भनेर चाहिँ। अनि हे महाब्रह्मा, यो जल अग्नि वायु पृथ्वी चाहिँ कहाँ पुगेपछि टुङ्गिन्छ भन्दाखेरि उनले के भन्नु थाहा छ, म त महाब्रह्म हो, यति मात्रै भन्ने रे। होइन, तिमी को हो भनेर मैले सोधेको होइन, यो जल अग्नि वायु पृथ्वी कहाँ टुङ्गिन्छ भन्दाखेरि म त ब्रह्म, म त ठुलो ब्रह्म हो, महाब्रह्म हो, यति मात्रै भनेर बस्ने रे के, सही उत्तरै नदिएर। अनि ती व्यक्ति फर्केर आएर फेरि भगवान् बुद्ध कहाँ आएर यो प्रश्न बुद्धलाई राख्छन्, यो जल अग्नि वायु पृथ्वी कहाँ टुङ्गिन्छ भन्दाखेरि सम्यक भगवान्ले दुई किसिमले, एउटा अस्थायी रूपमा टुङ्गिने, एउटा स्थायी रूपमा टुङ्गिने भनेर उत्तर दिनुहुन्छ। अस्थायी रूपमा टुङ्गिन्छ अरूप धातु भन्ने छ अरे, निराकार लोक, त्यहाँ रूपै छैन। निराकार लोकमा चाहिँ जल अग्नि वायु पृथ्वी त्यहाँ टुङ्गिन्छ, तर अस्थायी रूपमा। स्थायी रूपमा सदाको लागि टुङ्गिने चाहिँ निर्वाण प्राप्त गरेपछि जल अग्नि वायु पृथ्वी त्यहाँनिर टुङ्गिन्छ रे। हो, यस्तो कुराहरू छ। अनि त्यो महाब्रह्ममा चाहिँ त्यो मिथ्या दृष्टि भइरहेको हुनाले, मिथ्या दृष्टिको आधार भइरहेको हुनाले उनीमा पनि यो भावना मार्ग प्रकट हुन सक्दैन भन्ने कुरा यहाँ आयो। त्यस्तै उच्च धातुमा रे, उच्च धातुमा भवाग्र, भवाग्र भव संसारको सबभन्दा टुप्पो माथिल्लो स्थान, त्यसलाई के भनिन्छ? नैव संज्ञा ना संज्ञा यातन भनिन्छ, हैन? नैव संज्ञा ना संज्ञा आयतन, संज्ञा नभएको पनि मोटामोटी संज्ञा भएको, संज्ञा भने कल्पना सम्झना, मोटामोटी कल्पना सम्झना नभएको पनि होइन, हैन, भएको पनि होइन, सूक्ष्म मसिनो किसिमको कल्पना नभएको पनि होइन भने त भयो। हो, त्यस्तै एउटा लोक छ, त्यहाँ पनि यो भावना मार्ग नयाँ किसिमले प्रकट हुन सक्दैन, किनकि यो लौकिक भावना मार्ग प्रकट हुनलाई यहाँभन्दा माथि कुनै राम्रो राम्रो कुरो छ भनेर मात्रै अनि यो कमसल छ, माथि चाहिँ योभन्दा माथि चाहिँ राम्रो छ भनेपछि मात्रै यो भावना मार्ग प्रकट हुने हो। अब नाव नैव संज्ञा यातना भने त भव संसारको टुप्पोमा पर्यो, त्योभन्दा माथि अर्को भव संसारको लोक त छैन। त्यसैले त्यो व्यक्तिमा पनि भावना मार्ग उत्पत्ति हुँदैन, किनकि त्यहाँ चाहिँ उनीहरूको मन अलिकति धमिलोपना हुन्छ अरे। अनि यो भावना मार्ग जुन छ यो हामीमा आएपछि यो कुन चाहिँ भूमिमा आश्रित हुन्छ? कुन चाहिँ भूमि भन्नाले अब काम धातु, रूप धातु, अरूप धातु भन्छौँ नि, तिनीहरू भूमि अथवा ध्यानका भूमिहरूमध्ये कुन चाहिँ ध्यान भूमिमा यो टिकेको हुन्छ, यो रहन्छ त भन्दाखेरि यो भावना मार्ग चाहिँ रूप ध्यान भूमिमा र अरूप ध्यान भूमिमा गरेर 8वटा समापत्ति ध्यान भूमिमा टिकेको हुन्छ अरे। अब यो भाषाहरू तपाईँहरू आएपछि त सुनिरहनु भएकै हो, पुरानोहरूले त, नयाँहरूको लागि अलिकति गाह्रो हुन्छ। यो धातु भगवान बुद्धले चाहिँ यो विश्व ब्रह्माण्डलाई तीन भागमा बाँड्नु भएको छ, काम धातु, रूप धातु र अरूप धातु रे। काम धातु भनेको चाहिँ हेर्दा रूप राम्रो, सुन्दा शब्द मिठो, लिँदा बास्ना मिठो, लिँदा स्वाद मिठो, छुँदा स्पर्श राम्रो, त्यस्ता पञ्च काम गुणमा आसक्ति भएर तानिएर बस्ने ठाउँलाई चाहिँ काम धातु रे है। आँखाले रूप देख्यो मन पर्यो मजा आयो, कानले शब्द सुन्यो मन पर्यो मजा आयो, नाकले बास्ना लियो मन पर्यो मजा आयो, जिब्रोले स्वाद दियो मन पर्यो मजा आयो, शरीरले अब नरम चिज फेला पर्यो मन पर्यो मजा आयो। हो यसरी यो पञ्चकाम गुण प्रति मन तानिएर हैन जीवन जिउने ठाउँलाई चाहिँ के भनिन्छ त? काम धातु रे। अब यसो रूप धातु, अब पञ्चकाम गुणप्रति आसक्ति चाहिँ छैन, त रूपमा चाहिँ आसक्ति हुन्छ। त्यो रूप धातुको चाहिँ कस्तो हुन्छ रे भन्दाखेरि व्यक्ति चाहिँ उनीहरूको त्यहाँ घर हुँदैन, जन्मदाखेरि घर पनि सँगसँगै जन्मिन्छ रे, घर र व्यक्ति सँगसँगै जन्मिने भयो। अनि त्यसलाई एकदम मनपर्ने, त्यो एउटा रूपलाई अति नै मनपर्ने, रूपप्रति आसक्ति हुने भएकोले रूप धातु। अब अरूप धातुमा चाहिँ रूपलाई पनि मन नपर्ने, रूपप्रति आसक्ति नहुने, चित्त मनमा मात्रै आसक्ति भएर बस्ने भएकोले अरूप धातु रे। यस्तो लोक तिनटा, काम धातु, रूप धातु, अरूप धातु, यो तिनटा मध्ये काम धातुमा पनि, काम धातु कहाँबाट कहाँसम्म छ भन्दाखेरि नर्कलोकबाट सुरु गरेर प्रेतलोक, पशुलोक, मनुष्यलोक, असुरलोक, कहिलेकाहीँ असुरलाई पशुलोक पनि राखिन्छ, त्यस कहिले असुरलोकलाई फेरि माथिल्लो सुगतिमा राखिन्छ। असुरलोक, त्यसपछि माथि गएर चतुर्महाराजिक देवलोक, त्योभन्दा माथि गएर त्रयन्तिस इन्द्रलोक, त्योभन्दा माथि याम नामक देवलोक, त्योभन्दा माथि तुषित देवलोक, त्योभन्दा माथि रति देवलोक, त्योभन्दा माथि परनिर्मित वशवर्ती देवलोक, त्यहाँसम्मलाई चाहिँ कामधातु भनिन्छ। त्यहाँसम्मका व्यक्तिहरू चाहिँ यो पञ्चकाम गुणको आसक्तिमा फसेर रहेका हुन्छन् रे। अब रूप धातु, त्योभन्दा माथि रूप धातु, रूप धातु चाहिँ रूप धातुमा जानको लागि चाहिँ दान पुण्य मात्रै गरेर त्यहाँ पुग्दैन, शील पालन मात्रै गरेर त पुग्दैन। रूप धातुमा जानको लागि चाहिँ ध्यान नै गर्नुपर्छ, समता ध्यान नै गर्नुपर्छ। समता ध्यान गर्दै गएपछि ती समता ध्यानहरू चाहिँ 8 किसिमका हुन्छन् रे। ती समता रूप धातुमा 4वटा, अरूप धातुमा 4 किसिम गरेर 8 किसिमका समता ध्यानहरू हुन्छन्। र यो लौकिक भावना मार्ग चाहिँ तिनै 8 किसिमका समता ध्यान भूमिमा टिकेर रहेका हुन्छन् भयो। अलि स्पष्ट भयो? भयो। 8वटा अलि भयो भएन? 8वटा ध्यान भूमि हुन्छन्। काम ध्यान सरी रूप धातु अन्तर्गत पनि 4वटा, अरूप धातु अन्तर्गत पनि 4वटा गरेर 8वटा ध्यान भूमिमा नै भावना मार्ग, लौकिकको फेरि भावना मार्ग चाहिँ त्यसमा टिकेको हुन्छ। मनस्कार कति तरिकाको हुन्छ? यसमा 3 कुरा छन्। ध्यानको उपचार, अर्पणा, तिनीहरूका भेद। ध्यानको उपचार भन्दाखेरि मनस्कार, मनस्कार भनेको चाहिँ अब ध्यान गर्ने अभ्यास, कै कुरा ध्यान गर्ने अभ्यास चित्त नै भनौँ न। मनस्कारहरू चाहिँ 7 किसिमका हुन्छन्। हेर्नु है, तपाईँ यो काम धातुबाट, काम धातुमा तपाईँलाई मन परेन, किनकि यहाँ रिस धेरै आउँछ, चिन्ता धेरै हुन्छ, रिस र चिन्ताले गरेर आयु छोटिन्छ, यस्तो छ नि त। त रूप धातुमा त्यो छैन, त्यहाँ रिसको चिन्ता छैन, हैन, त्यहाँ चिन्ता हुँदैन, त्यहाँ सुगम छ, सबै कुरामा यहाँभन्दा धेरै राम्रो छ। त्यसले गर्दाखेरि व्यक्तिहरू काम धातुमा जन्म नलिएर त्यहाँ पुग्न चाहन्छन्। कहाँ? रूप धातुमा। रूप धातुमा यतिकै त पुग्छ भनेर पुग्दैन। यो 7वटा अभ्यास, 7वटा मनस्कारलाई लिएर तपाईँले अभ्यास गर्नुपर्छ, तब मात्रै त्यहाँ पुग्ने हो। अब समता ध्यान गर्दाखेरि यो 7वटा अपनाउनुपर्छ। 7वटा मनस्कार भन्ने हुन्छ। मनस्कार है, मनको शिकार गर्ने भएकोले मनस्कार भनेको होइन है। फेरि मृग मार्न गए जस्तो सिकारीले मृग मार्छ नि, त्यो चाहिँ शिकार गर्ने भएकोले त्यो शिकार भनेको होइन। मनस्कार भनेको चाहिँ मनमा लिने रे, मनमा लिने मन भएकोले मनस्कार। अब यसमा चाहिँ जब 7वटा छन्, 7वटा मध्ये अत्यन्तै बुझ्न पर्ने चाहिँ 6वटा हो। लक्षण प्रतिसंवेदी मनस्कार। लक्षण प्रतिसंवेदी मनस्कार भनेपछि काम धातुमा रह्यो भने यो गल्तीहरू छन्, यहाँ यो समस्या छन्, रूप धातुमा पुग्यो भने त्यो समस्याबाट मुक्त हुन्छ भन्ने कुरालाई हैन राम्रोसँग चिन्तन गरेर चाहिँ हैन पहिला सुन्नु पर्यो, चिन्तनले चिन्तन गर्नु पर्यो, अनि भावनाले अभ्यास गर्ने।
हैन भएपछि भन्नुको तात्पर्य लक्षण प्रतिसंविधि भनेपछि यो काम धातु र रूप धातुलाई तुलना गरेर काम धातु अलिकति काम धातु अनि अलिक घाटा लाग्ने समस्या धेरै भयो, रूप धातु समस्या कम भयो भनेर मनमा लिनेलाई लक्षण प्रतिसंविधि मनस्कार। त्यस्तै आदि मोक्षिक मनस्कार। अब यो पनि भाषाले गाह्रो छ, यो सबै ध्यान गर्दाखेरि अपनाउने शब्दहरू हुन्। यसलाई सातवटा मनस्कार मध्ये दोस्रो आदि मोक्षिक मनस्कार। यसले पहिले यो आदि मोक्षिकले चाहिँ के काम गर्छ भन्दाखेरि ध्यान गर्दाखेरि भावनामय प्रज्ञाद्वारा हैन श्रुतमय प्रज्ञा चिन्तनमय प्रज्ञाबाट पार भएको सुनेर आएको ज्ञान र बुझेर आएको ज्ञानबाट पनि माथिल्लो स्तरमा पुगेर प्रथम ध्यानको समाधि मात्र उत्पन्न गर्छ अरे। प्रथम ध्यानको अब त्यो रूप धातुमा चाहिँ चारवटा तह हुन्छन्। प्रथम ध्यानको तह, द्वितीय ध्यानको तह, तृतीय ध्यानको तह र चतुर्थ ध्यानको तह, चार तह हुन्छन्। त्यो चार तहमा पुर्याउने ध्यान पनि चार तहका हुन्छन् रे। अब त्यो ध्यान गर्दाखेरि पहिला त सुन्नु पर्यो, बुझेर चिन्तन गर्नु पर्यो, अनि भावना गर्नु पर्यो। र अब अहिले तपाईँ काम धातुमा हुनुहुन्छ। अब तपाईँ काम धातुमा हुँदा हुँदै पनि अब तपाईँले चित्तको नौ अवस्था हासिल गरिसक्नु भएको छ। चित्तको नौ अवस्था हासिल गरिसकेको व्यक्तिले अब यो सातवटा मनस्कार अपनाउनु पर्ने हुन्छ। सातवटा मनस्कार अपनाउँदाखेरि अब दोस्रो के छ भन्दाखेरि चाहिँ पहिलो ध्यान प्राप्त गर्नेको लागि उसले भावना मार्गलाई भावित गर्दछ अरे। यसलाई भनिन्छ आदि मोक्षिक मनस्कार। क ख गमा प्राविवेच मनस्कार। प्राविवेच मनस्कार भनेको चाहिँ अनि काम धातु अन्तर्गत भएको जति पनि त्याग्नु पर्ने, जस तपाईँ रूप धातुमा जान खोज्नु भएको छ त काम धातुको क्लेशले तपाईँलाई बाँधेको छ, बन्धनमा पारिएको छ, यसलाई तपाईँले काट्नु पर्यो हो। अनि काम धातु अन्तर्गत भएका त्याग्नु पर्ने, फ्याँक्नु पर्ने त्यस्ता ठुला ठुला क्लेशलाई यो प्राविवेच भन्ने मनस्कारले चाहिँ शान्त बनाउँछ अथवा रूप धातुमा जाने बाटो खुल्ला गरिदिन्छ। त्यो बन्धनलाई काटेर रूप धातुमा जाने बाटोलाई खुल्ला गरिदिन्छ, जसलाई प्राविवेच मनस्कार। क ख ग घमा रति संग्राहक मनस्कार। रति संग्राहक भनेपछि अब यसरी अभ्यास गर्दै गएपछि अब तपाईँको त्यो अभ्यासबाट तपाईँको शरीर र मनमा थोरै थोरै सुख आनन्द ध्यान गरेबाट प्राप्त हुने सद्गुणहरू त्यहाँ देखा पर्न थाल्छन्। त्यस थोरै थोरै किसिमको सुख आनन्दद्वारा स्थूल क्लेशलाई प्राण गर्न आनन्दित भई, स्थूल क्लेश भनेपछि काम धातुमा बाँधेर राखिदिने मोटामोटी क्लेशलाई अनि उसले चाहिँ फ्याँक्नमा उद्धत हुन्छ, सक्रिय हुन्छ। त्यो देखेर उसले समय समयमा एकदमै ध्यानप्रति श्रद्धा, मन चासो जगाउने गर्दछ। त्यसले चाहिँ काम धातुमा बाँधेर राख्ने मध्यम क्लेश, मध्यम प्रकारको क्लेशलाई त्याग्नेछ। क ख ग घ ङ पाँचौँमा चाहिँ मीमांसक मनस्कार भन्ने हुन्छ। मीमांसक मनस्कार भने चाहिँ प्रतिपक्षद्वारा प्राय जसो क्लेशलाई अथवा काम धातुमा बाँधेर राखेको क्लेशलाई अहिलेको ध्यानबाट त्याग्यो नि त, त्यागे तापनि त्यागिसकियो कि क्लेशलाई नै त्यागिसकियो कि भन्ने चित्त उत्पाद गरेर पक्कै त्यागे त मैले, त्यागेकै हो त भनेर अन्तर्मुखी भएर हेर्दछ। यसरी हेर्दाखेरि चाहिँ अनि यदि त्यागेको हो भने त त्यो क्लेश फेरि उत्पन्न नहुनु पर्ने हो भनेर उसले एकपल्ट परीक्षा गरेर हेर्छ, हैन। यसरी हेर्दाखेरि पनि फेरि त्यो क्लेश उत्पन्न भएको उसले पायो भनेदेखि फेरि उसले अहिलेको अभ्यास के अरे मीमांसक मनस्कार फेरि अहिलेको अभ्यासमा जुट्नुपर्छ। त्यसपछि गएर छैठौँ प्रयोगनिष्ठ मनस्कार, क ख ग घ ङ च, प्रयोगनिष्ठ मनस्कार भन्ने मनस्कार हुन्छ। त्यसले के गर्छ भन्दाखेरि चाहिँ त्यसरी विचार गर्दाखेरि क्लेश उत्पन्न भएको देखेमा पहिले जस्तै शान्त र स्थूल आकार काम धातु चाहिँ समस्या, रूप धातु चाहिँ समस्याबाट मुक्त भएको कुरा देखेर फेरि उसले त्यो भावना गरेर त्यो क्लेश लाई त्याग्नको लागि ऊ अगाडि बढ्छ अरे। यो अनि प्रयोगनिष्ठ फल भनेको त अब त्यो ध्यान प्राप्त भएको अवस्था भयो। समग्रमा 7 किसिमका मनस्कार हुन्छन् र तपाईले अपनाउनै पर्ने अभ्यासमा जोताउनै पर्ने अभ्यास चाहिँ 6वटा मनस्कार हुन्छन्। यो 6वटा मनस्कार पुरा भएपछि अनि सातौं मनस्कार त आफूआफ प्राप्त गर्ने भयो। त्यो भएपछि बल्ल तपाईलाई समथ ध्यान प्राप्त भयो अरे। हेर्नु है, कुरो बुझ्नुभयो त। अहिले हामी कहाँनिर छौँ त भन्दाखेरि चाहिँ अहिले हाम्रो मन कुन अवस्थामा छ त भने हाम्रो मन चाहिँ काम धातुमै छ भने यो प्राप्त भएको छैन। काम धातुमै भए तापनि ध्यानको विकास भएर चित्तको नौ अवस्थामा पुगेको छ भने अलिकति प्राप्त गर्न आँटेको हो, छेउमा पुग्यो, प्रथम ध्यानमा पुग्न आँटेको हो, हैन? त्यो अब त्यो चित्तको नौ अवस्था भइसकेपछि अनि तपाईले यो सातवटा मनस्कारलाई अपनाएर ध्यान गरेपछि अनि ध्यानको अर्पणा प्राप्त हुन्छ। अर्पणा भनेको चाहिँ वास्तविक ध्यान, ध्यानको मौलता नै प्राप्त हुन्छ। उपचार ध्यान भनेको चाहिँ त्यो प्राप्त गर्दाखेरि गरिने अभ्यासको ध्यानहरू भए। अर्पणा ध्यान गरे चाहिँ त्यो प्राप्त भइसकेपछि उपलब्धि भएको जुन ध्यान छ त्यसलाई चाहिँ उपचार ध्यानबाट प्राप्त भएको उपलब्धि ध्यानलाई चाहिँ अर्पणा ध्यान भयो। अलि भाषा गाह्रो छ है, अलि गाह्रो छ। अब यो चाहिँ यो किताबको भाषा भयो। अब हामी व्यावहारिक भाषा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब तपाईँ पहिला चित्तको नौ अवस्थामा लानु पर्यो मनलाई, र पहिलोपल्ट चित्तलाई त पहिलो अवस्थामा टिकाउनु पर्यो। पहिलो अवस्थामा चित्तलाई विश्राम दिनु भनेको छ। नम्बर 1, तिम्रो मनलाई, चञ्चले मनलाई विश्राम दिनु रे। विश्राम दिनु भन्नुको अर्थ के हो भन्दाखेरि चाहिँ कल्याण मित्र गुरुले तपाईलाई ध्यानको कर्मस्थान दिएको हुन्छ। कर्मस्थान त थाहा छ नि, कर्मस्थान भनेको के हो? मन टिकाउने ठाउँ। हामीले कहिलेकाहीँ निलो कमलको फुलमा राखेर मन टिकाउँछौँ, कहिले बुद्धको मूर्तिलाई हेरेर मन टिकाउँछौँ, कहिले आनापान सती सासमा राखेर मन टिकाउँछौँ। हो, त्यो मन टिकाउने ठाउँलाई चाहिँ के भनिन्छ त? कर्मस्थान भनिन्छ। हो, त्यो कर्मस्थानमा मनलाई आराम दिनु रे, मनलाई विश्राम दिनु भनेको चाहिँ हामीले मन थकित भयो नि त, घरि बितेका कुरालाई सोचेको छ, घरि भविष्यमा सोचेको छ, छोराछोरी बन्यो, श्रीमान श्रीमती बन्यो, यो धन सम्पत्ति बन्यो, यो पढाइ ऊ पढाइ, यसरी सोच्दा सोच्दा मन त हावामा उड्यो, कहाँ पुग्यो आफूले पनि थाहा छैन, कुहिरोमा हराएको कागज जस्तो भयो कि। त्यस्तो चञ्चले मनलाई चाहिँ सबभन्दा पहिला विश्राम देऊ रे। अर्थात् चञ्चले घोडालाई लगाम लगाएर समाएर जस्तै गरेर कर्मस्थानमा लगेर थपक्कै राखिदिनु रे। नम्बर 1। त्यो त्यहाँ बस्न मान्ला त? सुरुमा त मान्दैन। तपाईहरू गुफा बसेको मान्छे हो, तपाईहरूलाई यसको अनुभव पनि होला। गुफाभित्र 4-5 दिन त कस्तो हुन्छ त? कहाँ भागौँ, कोसँग बोल्ने, यो भित्तासँग बोल्ने हो कि के गर्ने भनेर छटपट हुन्छ कि हुँदैन? मन चाहिँ मनको बानी त्यस्तो हुन्छ। त्यस्तो बानी बिग्रेको मनलाई कुनै एउटा चिजमा थपक्कै लिएर थपक्कै आराम बस भन्दाखेरि त्यो बस्ला त? उछिटिन्छ, त्यो त उछिटिन्छ। उछिटिए तापनि मनले हर्ष नखाएर हिम्मत गरेर त्यसलाई फेरि त्यसरी नै राख। जुन आराम दियो नि त्यो आरामपनलाई निरन्तरता दिनु, अलिक बढी राख। पहिले एकछिन राख्यो, त्यो भाग्यो, फेरि बिस्तारै लिएर आएर फेरि अलिकति 2 छिन राख, 3 छिन राख, 4 छिन राख, है। त्यो हो नि त। भाग्ने कसको काम? मनको काम। ल्याएर राख्ने कसको काम? तपाईँको काम।
भाग्ने त मनको काम हो, ऊ त अनादिकालदेखि भाग्दै आइरहेको हो, हैन? अब त्यसलाई ल्याएर राख्ने काम तपाईँको हो। यसरी राखेपछि अनि फेरि त्यहाँ समस्या आउँछ, दुईटा समस्या आयो। या त ध्यान जाग्यो भने गुम्सिरहेको हुन्छ, आनन्द पनि आउँछ, मन थपक्कै भइसक्नु लाग्छ, तर अन्धकार हुन्छ। त्यो ध्यान गर्ने त्यो विषय वस्तु त चकिलो छर्लङ्गै आउनुपर्छ। आलम्बन छर्लङ्गै आएको छैन, यत्तिकै धुमधुम्ती बसिरहेको भएपछि त त्यो त मन गुम्सियो। या त मन पछि पहिलाका आफूले भोगेको गरेको त्यसप्रति मन भड्किन्छ, ए हामी पहिला जवानी थन यस्तो गरेका थियौँ, ए हामी पहिला बाल बच्चा हुँदा बचपनमा यस्तो गरेका थियौँ भने पहिला पहिलाका भोग्दै आएको कुरा फेरि मन बाहिर भड्किन्छ फेरि, हैन? त्यो पनि अर्को समस्या आयो। त्यसकारण ध्यान गर्ने व्यक्तिले चाहिँ यो दुईटा समस्याको सामना गर्नुपर्छ, मन गुम्सिने र मन बाहिर भड्किने। यो दुईटा सबभन्दा ठुलो बाधक हो। यो बाधकलाई तपाईँले तुरुन्तका तुरुन्तै समाधान गर्नुपर्छ। अब यो कहाँबाट आइरहेछ त? यो के कारणले आइरहेको छ? ध्यान गर्छु भनेर हामीले आँट त आइरहेछ, तर शरीरले मानिरहेको छैन, मनले मानिरहेको छैन। निन्द्रा तन्द्रा विभिन्न भइरहेको हुन्छ, शरीर गह्रौँ भइरहेको हुन्छ, थचक्कै थचिया जस्तो भइरहेको हुन्छ। के कारणले भइरहेको छ भन्दाखेरि यो सबैको कारण चाहिँ अल्छी हो। हेर्नु है, अल्छीले भएको हो। होइन, अल्छी भने के हो त्यस्तो अल्छी? ऐपछिको अल्छी भन्यो भने यहाँ भव संसारको मोज मस्तीमा मजा लिन खोज्नु, त्यसलाई अल्छी भनेको होइन। मजा लिन खोज्ने, एहे अहिले मैले मजा लिएन भने त भोलि त मलाई घाटा पर्ला नि भन्ने जस्तो कुराहरू यस्तो आउँछन् नि, तपाईँहरूकै जीवनमा आइरहेको हुन्छ। लौ सागा धावा आयो, गुम्बामा धर्म देशना छ अरे जानु पर्यो भनेर तपाईँ तनतयार भइसकेको थियो, भर्खरै फोन आयो, ए हाम्रो बच्चाको त्यहाँ छ्यावर छ, तपाईँको हातको आशीर्वाद हामीले लिनैपर्छ।
बाधा
अब तपाईँ अग्रज हो नि त,
हो
अब तपाईँलाई त्यहाँ धर्म देशना सुन्न जाने कि आशीर्वाद दिन जाने?
आशीर्वाद
त्यो तपाईँको लागि च्यालेन्ज हो। धर्म देशना सुन्न जाउँ त यतातिर अग्रज मानेको सम्मानबाट घाटा लाग्नु भयो, र इज्जतमा पनि ए फलाना अग्रज भएर पनि आएन हाम्रो बच्चाको लागि, एकपल्ट छेवर गऱ्यौँ त्यतिको पनि आएन भनेर इज्जतै जाने गर्ले लागि। यो धर्म देशना त भोलि पर्सि सुने पनि हुन्छ नि, त्यहाँ धर्म देशना सुन्न नगएर त किन आएन त कसैले भन्दैन, इज्जत जाने कुरा पनि भएन भन्ने हिसाबले हामी लिन पुग्छौँ र धर्म देशना आजको गए भाडमा आशीर्वाद चाहिँ त्यहाँ जानुपर्छ भनेर हामी त्यहाँ कुदिहाल्छौँ।
त्यो कुरा त बुझ्यो आएन।
हुन्छ कि हुँदैन?
त्यो भयो कुरो भइरहेछ,
जीवन भइरहेछ नि, होइन? है हुन्छ, त्यो नहुने कुरा यहाँ मलाई पनि भइरहेछ है,
भइरहेछ।
शनिबारको कहानी सुनाउन हामीलाई के के बनाउनु भयो।
यहाँ मलाई पनि भइरहेको छ। यहाँ एकपल्ट त्यस्तै काम भइरहेको थियो गुम्बाको, एकदम इम्पोर्टेन्ट काम, यो काम गर्नु पनि मनमाया बजेको फोन आयो, खेम्बो गुरु यो फलाना व्यक्ति तपाईँ त्यहाँ गइदिनु पर्यो। नकै हुँदैन, उनीहरू गएर भने पछि राम्रो उनीहरूलाई अलिक गुम्बामा केही गर्ने व्यक्तिहरू हो, त्यहाँ गएन भने उनीहरूलाई अप्ठ्यारो पर्छ, पछि तपाईँ गएर उनीहरूको पूजा के गरिदिनु हाल्नु पर्यो भन्नुहुन्छ उहाँले। त्यस्तो बिचरा अब मनमाया दिदी यहाँ केही राम्रो होस् भन्ने चाहना हो नि त पछिको, राम्रो राम्रो अलिकति सहयोग गर्ने मान्छे गुम्बामा आयो भने त्यो धेरैलाई राम्रो हुन्छ भन्ने कुरा हो। अब यहाँ कस्तो काम भइरहेछ त्यो काम छोडेर भए पनि जानुपर्ने हुन्छ। त्यस्तो घटनाहरू हामी चाहिँ के भयौँ त, हामी चाहिँ निरह भयौँ, हामीलाई क्लेशले जित्यो, हामी हार्यौँ, त्यो भयो के। त्यसैले यहाँ यो सबै यो ध्यान गर्न नचाहनु, ध्यान गर्दा निन्द्रालु तन्द्रालु यो सबै टाकटुकै चाहिँ अल्छी भएर भएको हो। अब त्यो छ्यावर गर्न तपाईँ गएको पनि अल्छी भएर गयो रे है। अब यो धर्म साधनाको हिसाबले व्यापारिक गर्दाखेरि जाँगर गर्ने, खेती खन्दा कुटो कोदा गर्दा जाँगर गर्ने, त्यो सबै चाहिँ बरु म ध्यान गर्न सक्दिनँ, बरु म चाहिँ के अरे कोदालो खन्न सक्छु भन्ने रहेछ नि, त्यो सबै अल्छीमै राखिन्छ, यो अल्छीमै राख्यो। त्यही भएर एकजना गुरुको नाम चाहिँ कोतालिब भनिन्छ के।
कोदालो मात्रै खनेर हिँड्ने रे, अक्षर पनि नपढ्ने के पनि नपढ्ने, अरूको बाउसी मात्रै गरे। बाउसी पनि थाहा छ, रोपाइँ गर्दा बाउसी यसो खनिरहेको छ नि, कोदालो मात्रै खन्ने रे। अनि नामै उसको कोतालिपा। अनि एकजना गुरुसँग उहाँको जम्का भेट हुन्छ। त्यो कोतालिपा त अब अनपढ मान्छे, पढ्न त आउँदैन, तर मान्छे सोझो थियो, सोझो थियो। अनि गुरुले पनि यो अनपढ भए तापनि दिमाग चाहिँ ठिक छ, यसलाई ज्ञान सुनायो भने सही ज्ञान लागु हुन्छ भनेर उसलाई चाहिँ ज्ञान सुनाएछ। ऊ पनि लाटो हिसाबले एक करोड रूपमा ध्यान गर्दै गएछ। ध्यान गरेको ऊ त सिद्धि पाएछ अरे। ध्यान जाग्यो, त्यसपछि ज्ञान पनि जाग्यो, जागेपछि ऊ त सिद्ध भएछ अरे। ओहो, मैले सही सत्यको दर्शन पाएँ, कोदालो खन्दा खन्दै पनि पाइँदो रहेछ यस्तो दर्शन, तर अल्छीले चाहिँ पाउँदैन। म जाँगरिलो भएर ध्यान गरेँ, मैले पाएँ, यो त गुरु कृपा भयो, मेरो गुरुलाई यो शुभ समाचार दिन जानु पर्यो भनेर त्यो गुरुका शुभ समाचार दिन जाँदाखेरि गुरु त आँखा नदेख्ने अन्धो भएर बस्नु भएको रहेछ अरे, उमेर ठुलो भएर अन्धो हुनुभएछ अरे। अनि गुरु मैले त्यस्तो सिद्धि प्राप्त गरेँ नि रे, कसरी गरेँ फलाना, तिमी को? म हजुरको चेला हुँ भनेपछि। त्यो गुरु त एकदम नाम चलेको गुरु हो कि, मेरो चेलाहरू त लाखौँ लाखौँ छन्, त्यसमध्ये तिमी कुन चाहिँ पर्यो त भन्दाखेरि त कोतालिपा हो। म त कोदालो खन्दै, म त विद्वान व्यक्ति होइन, कोदालो खन्दै हिँड्ने बाउसी हो, तर तपाईँको ज्ञान चाहिँ मेरो मनमा लाग्यो, मैले सिद्धि प्राप्त गरेँ, मैले सत्यको दर्शन पाएँ भनेर। गुरु त छक्कै, होइन मैले तिमीलाई कुन चाहिँ ज्ञान सुनाएर तिमीले सिद्धि पायो, त्यो गुरुले बिर्सेछ अरे। अब ओहो, त गुरुले चाहिँ अहिलेसम्म सिद्धि नपाएर रहेछ फेरि, उसलाई चेलाले सिद्धि पाइसक्यो। गुरु त महापण्डित नि, महापण्डित नि, विद्वान नि, तर सिद्धि नपाएको, चेलाले सिद्धि पाइसक्यो अनपढ व्यक्तिले। अनि गुरुलाई पनि घचघच्यायो, अब म विद्वान भएर के गर्नु, पण्डितको गद्दीमा कुकुरको लास जस्तो भएर म बसेछु होइन, सिद्धि त अर्कोले पाएछ, तर मैले सुनाए ज्ञानले यसले सिद्धि पायो भन्छ, त कुन ज्ञान मैले सुनाएँ त्यो पनि मलाई याद छैन। ल कोतालीमा म तिमीलाई गुरु मान्छु, त्यो ज्ञान मलाई फेरि फिर्ता ल्याऊ, म पनि सिद्धि पाउनु पर्यो भनेर त्यो अनपढलाई फेरि गुरु मानेर उसले त्यो ज्ञान सुनायो अरे। अनि गुरुले ध्यान गरेर गुरु पनि सिद्धि पायो रे। हेर्नु है, त्यसकारण यो ध्यान गर्ने भनेको चाहिँ पण्डित हुनुपर्छ भन्ने, विद्वान हुनुपर्छ भन्ने छैन, तर लगनशील भएर मेहनत गरेर अल्छीपनलाई हटाएर जान सक्यो भने जो कोहीले पनि ध्यान प्राप्त गर्न सकिन्छ अरे। त्यसकारण चित्तको नौ अवस्था, पहिलोमा चाहिँ आफ्नो चित्तलाई विश्राम राख्न देऊ, विश्राम देऊ होइन। अब गुरुले तपाईँलाई उ दिएको हुन्छ, जस्तो के अरे, जस्तो अहिले हाम्रो वज्रयानी हो भनेदेखि सेन्जित होइन, वज्रयानीको तेस्रो आँखा अथवा यसमा काम मन राख्ने होइन, त्यस्तोमा त्यो कर्मस्थानमा मन टिकाउने, मन भाग्नु खोज्छ त्यही राखेको निरन्तर बस्न देऊ, फेरि भाग्नु खोज्छ भाग्यो भने फर्काएर लिएर आएर त्यहीँ राख। हो यस्तो क्रमैसँग अगाडि बानी पार्दै पार्दै पार्दै। अब यो गर्दाखेरि मनमा अल्छी आउँछ। फेरि अल्छी किन आएको भन्दाखेरि चाहिँ यो भव संसारको दोषलाई नबुझेर आएको। यो संसार त डरलाग्दो छ, यहाँ आँसुको धारा बग्छ, यहाँ रगतको खोला बग्छ, यहाँ मरेपछि मसान घाट बनाउनु पर्छ, हो कि होइन? एकपल्ट मात्रै हो त, कति हो कति हो, अनादिकालदेखि यो त हामीले गर्दै आएका हौँ। यति भगवान बुद्धहरू आइसक्नुभयो, हामी त पार लाग्न सकेनौँ, यहाँको यहीँ भयौँ। यो के कारणले भन्दाखेरि अल्छीको कारणले। हरेक कुरालाई तपाईँले मनन गरेर अल्छीपनलाई हटाएर जागरिलो बन्नुपर्छ, आँटिलो बन्नुपर्छ, दिमागले तेजिलो हिसाबले लानु सक्नुपर्छ। यसलाई भगवान बुद्ध बोधिसत्वहरूलाई पनि बेला बेलामा प्रार्थना पनि गर्नुपर्छ, मद्दत गर्नुहोस् भनेर है। हो यसरी यो ध्यानको चाहिँ अर्पणा ध्यान। अब यो 7 किसिमका मनस्कारहरूलाई अपनाएर ध्यान गर्ने। अब यो ध्यान, यो भावना मार्गमा गर्ने ध्यान लौकिक र लोकोत्तर दुवैलाई मिसाएर गर्यो भने चाहिँ ऊ चाहिँ आर्य क्षेत्रमा जन्म हुन्छ मरेपछि। आर्य क्षेत्र भनेको चाहिँ यो रूप धातुभित्रै पनि अनि 5 शुद्ध भास पाँचवटा होला, शुद्ध भास लोक भन्ने छ, हो त्यहाँ जन्म हुन्छ। त्यो संसारै त हो, संसारै भन्दाखेरि अब संसारिक त्रिधातुभित्रै पर्छ, तर त्यहाँ चाहिँ आर्य भएका व्यक्तिहरू मात्रै जन्म लिन्छन्। त्यसमा यो लौकिक र लोकोत्तरलाई मिसाएर ध्यान भावना गर्नाले पाँच किसिमका आर्य क्षेत्र अथवा रूप धातु अन्तर्गत पर्ने पाँच किसिमका शुद्ध भास ब्रह्मलोकमा जन्म हुन्छ। अब यो सातवटा मनस्कार मध्ये लक्षण प्रतिवेदी मनस्कार र आदि मोक्षिक मनस्कार, यो दुईटा चाहिँ तयारी, ध्यानका तयारी अवस्था हुन्। प्रयोग मार्ग ध्यानका तयारी अभ्यास हुन्। प्राविवेच र प्राविवेच रति र प्रयोग निष्ठा। रति भनेको यहाँ के अरे, रति भनेको चाहिँ के भन्यो भने रति, रति सङ्ग्राहक हैन है। सातवटा मध्ये, सातवटा मनस्कार मध्ये लक्षण प्रतिसंवेदी र आदिमोक्षिक मनस्कार चाहिँ तयारी अभ्यास हुन्। अनि सातवटा मनस्कार मध्ये तेस्रो प्राविवेच, चौथो रति सङ्ग्राहक, पाँचौं प्रयोग निष्ठा, यी तीनवटा मनस्कार चाहिँ आनन्तरीय मार्ग हुन्। आनन्तरीय भनेको चाहिँ त्यो फ्याँक्नु पर्ने, त्याग्नु पर्ने कुरासँग सिधै फाइट गर्ने, बुझ्नुभयो? आनन्तरीय सिधै जुझ्ने हैन। अब तपाईमा रिस आइरहेछ, रिसलाई हटाउनु पर्यो, त्यससँग सिधै जुझ्ने को हो? कसले जुझ्छ? मैत्री भावनाले जुझ्छ। मैत्री भावना भइरहेको बेला रिस आउँछ त, सबैले सुख पाउने काम गरून् भनेर बसेको बेलामा रिस आउँछ त। रिसले त के भन्छ, घृणा गर्छ, छिछि भन्छ हैन। सबैले सुख पाओस् भनेको बेलामा दुःख पाओस् भन्ने कुरा मनमा आउँछ त? आउँदैन नि त। त्यसकारण सिधै सिधै अनि क्लेशलाई हान्ने, सिधै क्लेशसँग जुझ्ने मार्गलाई चाहिँ आनन्तरीय मार्ग, यो तिनवटा चाहिँ हैन। त्यसपछि मीमांसक मनस्कार चाहिँ विशेष मार्ग। विशेष मार्ग भन्नु चाहिँ आनन्तरीय मार्गबाट पनि अलि पास भएको। अब यो आनन्तरीय मार्ग र विशेष मार्ग भनेको कस्तो हुन्छ भने म भनौँ, पहिला पहिला हाम्रो घरमा ढोका हुन्छ नि, भित्रबाट आग्लो लाउँछ नि, आग्लो थाहा छ? के हो आग्लो भनेको? अग्लो है, के कुन्डी भन्छ नि, हो आग्लो। अब घरमा चोर पसिसकेको छ, तपाईँ घरमा चोर पसिसकेको छ, तपाईँलाई पनि थाहा छ। चोरलाई घरभित्र बसेर दिएर तपाईँ सुत्न सक्नुहुन्छ त? सुत्न सक्दैन नि त। त्यसलाई जसरी धकेलेर कसरी त्यो घरबाट निकाल्नु पर्यो। धकेलेर अब चोर बाहिर जा कराई ओराई गरेर लट्ठी देखायो, त्यति अवस्था चाहिँ तयारी मार्ग अरे। अब चोरलाई धकेलेरै त्यो ढोकाको खापामा ल्याए, दुईटा ढोकाले उसलाई पेल्दैछ चोरलाई बाहिर। हो, त्यो चाहिँ आनन्तर्य मार्ग थियो। दुईटा ढोकाको खापा छ नि, चोरलाई बाहिर पार्न भित्रबाट धकेल्दैछ, त्यो आनन्तर्य मार्ग। ढोकाले धकेलेर चोरलाई बाहिर चाहिँ हुत्याइदिएर भित्रबाट ढोका ड्याम डुम लाएर आगो हाल्यो नि त, हो त्यो चाहिँ त्यो अवस्थालाई चाहिँ विशेष मार्ग, आनन्तर्य मार्ग अनि विशेष मार्ग। अब चोर चाहिँ निस्क्यो भने ढुक्क भयो नि, ढुक्क भएको अवस्थालाई चाहिँ विशेष मार्ग हैन। अनि त्यसपछि गएर प्रयोग निष्ठ फल भनेको चाहिँ विमुक्ति मार्ग, ध्यान प्राप्ति भएको विमुक्ति मार्ग। एवं रीतले यो सात किसिमका मनस्कारहरूलाई ध्यान गर्ने साधक साधिकालाई अपनाउँदै लगेको अवस्थामा अनि काम धातुमा बाँधेर राख्ने क्लेश छ नि, यो चाहिँ निभ्दै जान्छ। जुन दिन टाकटुकै निभेर तपाईँको मन चाहिँ के हुन्छ त, चित्त गोत्र परिवर्तन हुन्छ। त्योभन्दा पहिला काम धातुकै गोत्र थियो, अब काम धातुमा बाँध्ने सबै बन्धन काटिसकेपछि त चित्त गोत्र परिवर्तन रूप धातुमा पुग्यो। तपाईँको शरीर भले काम धातुमा होला, मन चाहिँ कहाँ पुग्यो त, रूप धातुमा, ब्रह्मलोकको रूपमा भयो। त्यहाँ पुगेपछि तपाईँमा ध्यानको अर्पणा प्राप्त भयो, ब्रह्मलोकको ध्यान, प्रथम ध्यान प्राप्त भयो। प्रथम ध्यान प्राप्त हुन साथै निन्द्रा आउँदैन रे, सुत्छु भनेको ध्यान जागिहाल्छ तुरुन्तै, निन्द्रा चाहिँ टाकटुकै समाप्त भएको हुन्छ। अहिले हामीलाई निन्द्रा आउँछ नि, निन्द्रा आएको चाहिँ काम धातुको गोत्र भएर आएको हो। रूप धातुमा पुगेपछि निन्द्रा र रिसहरू हुँदैन, त्यहाँ निन्द्रा पनि आउँदैन, रिस पनि आउँदैन। अरूले ठुलो बिगार काम गरे पनि मन विक्षिप्त पनि हुँदैन, हैन? तपाईको हातको मोबाइल कसैले थुतेर भुइँमा फ्याँकिदिएर फुटाइदियो भने पनि मनमा केही फरक पर्दैन। त्यसो भएर आउँछ के अरे यो फुट्ने चिज हो, अहिले फुट्यो भन्ने मात्रै हुन्छ। त्यो फुट्ने मान्छे पनि तँलाई मुद्दा हाल्छु, तँलाई यो गर्छु, तँलाई यो सजाय दिन्छु भन्ने यस्तो भावना चाहिँ उसको मनमा आउँदै आउँदैन अरे। हो यस्तो किसिमले अर्पण ध्यान पनि 8 किसिम हुन्छ। प्रथम रूप धातुको 4 किसिमका र अरूप धातुको 4 किसिमका गरेर 8वटा ध्यानहरू हुन्छन्। अब यसमा अब यो ध्यानको अङ्गहरू पनि बुझ्नु पर्यो। अनि यो ध्यानमा के कस्ता अङ्गहरू हुन्छन् भन्दाखेरि चाहिँ अब प्रथम ध्यान पनि, प्रथम ध्यान र विशेष प्रथम ध्यान दुई भाग लाएर अनि वितर्क र विचार भन्ने हुन्छ। वितर्क अनि विचार। वितर्क भनेको मोटामोटी रूपमा लिनु, हेर्नु। विचार भनेको मसिनो केलाएर हेर्नु, विचार, हैन? अब काम धातुको वैगुण, रूप धातुको गुणलाई मोटामोटी रूपमा हेर्ने चाहिँ वितर्क, मसिनो रूपमा हेर्ने चाहिँ विचार भयो। है, वितर्क र विचार दुवैबाट उत्पत्ति भएको प्रीति र सुख, प्रीति सुख भन्ने हुन्छ। फेरि माया प्रीतिको प्रीति होइन, यो ध्यान गरेर मनमा शरीरमा आउने हर्षले गदगद गदगद भएर आउँछ अरे, हो त्यस्तो प्रीति सुख, त्यसलाई चाहिँ विशेष, त्यसलाई चाहिँ यो ध्यानको वितर्क र विचारलाई अपनाएर जागेको प्रथम ध्यानलाई चाहिँ के भन्छ भने प्रथम ध्यान मात्रै हो, विशेष प्रथम ध्यान होइन। विशेष प्रथम ध्यान हुनलाई वितर्कलाई पनि उसले त्यागेको हुन्छ, विचार मात्रै हुन्छ। विचारलाई मात्रै साथमा लिएर उत्पत्ति भएको प्रथम ध्यान चाहिँ प्रथम ध्यान मात्रै नभएर विशेष प्रथम ध्यान भयो। अब द्वितीय ध्यान चाहिँ मा चाहिँ प्रीति र सुख हुन्छ। प्रीति र सुखले सम्पन्न भएको ध्यान चाहिँ द्वितीय ध्यान भयो। तृतीय ध्यानमा चाहिँ सुख हुँदैन, के प्रीति हुँदैन, प्रीति पनि अस्ताएर जान्छ र सुख मात्रै रहन्छ, त्यो चाहिँ तृतीय ध्यान भयो। चतुर्थ ध्यानमा पुगेपछि सुखलाई पनि उसले प्रीति र सुख दुवैलाई उसले त्यागिदिन्छ र उपेक्षा भन्ने हुन्छ। त्यो सुख प्रीति के पनि हुँदैन, उपेक्षा मात्रै हुन्छ। उपेक्षा मात्र भएको समाधि चाहिँ चतुर्थ ध्यान भयो। यो चाहिँ रूप धातुभित्रका चारवटा ध्यानका अर्पणाहरू भए। र यिनीहरूमा चाहिँ विपश्यना ध्यान नगरिकन एकलौटी यो समथ ध्यान मात्रै गरेको छ भने यसलाई चाहिँ लौकिक समाधि ध्यान भनिन्छ। अब विपश्यनालाई पनि लिएर गएको छ भने त लोकोत्तरै हुन्छ। विपश्यना साथमा नलगिकन यो समथ ध्यान मात्रै गरेको छ भने यसलाई लौकिक भन्छन्। अब माथि निराकार लोक चारवटा छन्, अरूप धातु, अरूप अनन्त्यायतन चार प्रकारका छन्, तीमध्ये आकाश अनन्तयातन भन्ने हुन्छ अरे। सबै आकाश मात्रै हुन्, रूप पनि छैन, सबै आकाश मात्रै हुन् भनेर अहिलेकै त्यो सातवटा मनसिकारलाई अपनाएर अनि ध्यान गरिसकेपछि त्यो ध्यानबाट प्राप्त भएको ध्यानलाई आकाश अनन्त आयतन ध्यान भनिन्छ। उसलाई आकाश मात्रै हुन्छ, अनन्त भावना गरेको हुन्छ। अनि त्यहाँ चाहिँ आकाश मात्रै हुन्छ, अरू रूपहरू के पनि देख्दैन। त्यसपछि फेरि अगाडि बढेर विज्ञान अनन्त आयतन अनि मन मात्रै रहेछ भनेर गर्ने ध्यान हुन्छ। त्यो ध्यानबाट जागेको ध्यानलाई चाहिँ दोस्रो अरूप धातुको ध्यान। त्यसपछि फेरि आकिञ्चन अनन्त आयतन भन्ने तेस्रो, चौथो चाहिँ नैवसँगे आयतन भन्ने चौथो। अब यो अरूप धातुको ध्यान हो। पहिले आकाश मात्रै भनेर गर्ने ध्यान एउटा, अर्को चाहिँ विज्ञान मन मात्रै भनेर गर्ने ध्यान एउटा, अर्को चाहिँ केही पनि होइन भनेर गर्ने ध्यान एउटा, अनि अर्को चाहिँ मोटामोटी मन भएको पनि होइन, सूक्ष्म किसिमको मसिनो किसिमको मन नभएको पनि होइन भनेर गरिने ध्यान एउटा हो। यो चारवटा ध्यान, अब चारवटा अरूप धातुमा ध्यान, अरूप धातुको ध्यान भयो। तर यो सबभन्दा माथिल्लो अरूप धातु नाव नैव संज्ञायतनमा पनि उपेक्षा वेदना चाहिँ भइरहेको हुन्छ। अब हामीले बुद्धम शरण गच्छामि किन भनेको भन्दाखेरि त्यो उपेक्षा वेदनाप्रतिको आसक्तिलाई पनि त्याग्नुको लागि भएको हो। लौकिक मार्गले त्यसलाई त्याग्न सक्दैन। अब अहिले हाम्रो सम्यक भगवान बुद्धको धर्म ज्ञान भन्दा बाहिरका ध्यानहरू पनि थुप्रै छन् नि, हैन। बाहिरका अब के अरे गैर बुद्धिस्टहरू अब होला अन्य, अब हाम्रो यता अब हाम्रो हिन्दू दर्शनको ध्यानहरू छ, जैनहरूकोमा छ, इस्लामको होला, मुस्लिमको के अरे इसाईहरूको होला, छ नि थुप्रै धार्मिक त थुप्रै छ नि। तर त्यो जुन नाव नैव संज्ञायतनको जुन उपेक्षा वेदना सूक्ष्म छ, त्यसलाई त्याग्न चाहिँ सक्ने खालको मार्गको ध्यान चाहिँ बुद्ध शरण गच्छामि भएपछि मात्रै प्राप्त हुन्छ अरे। बुद्ध शरण गच्छामि नभएकामा उसले यो उपेक्षा वेदना, यो पनि संस्कार दुःखै हो, समस्या नै हो, यसलाई चाहिँ बुद्ध शरण गच्छामि नभइकन चाहिँ त्याग्न सकिँदैन अरे। अब हामीले पहिला जानेर होस् या बुझेर नबुझेर होस्, ढुङ्गालाई देउता मानेर हामी शरणमा गएर लौ प्रभु मेरो छोराछोरी लाउरी के के होस् भाकल गरे गरेनौँ, ढुङ्गालाई देउता मान्यौँ, रुखलाई देउता मान्यौँ, है खोलालाई देउता मान्यौँ, जाडो जाडोमा गएर नुहाएर बिहान बिहान भाकल गऱ्यौँ होला, के के माने के माने होइन होइन। तर त्यसरी मानेकोमा चाहिँ यो उपेक्षा वेदना नामक संस्कार दुःख चाहिँ फ्याँक्न सकिँदैन। यो फ्याँक्नलाई चाहिँ बुद्ध शरण गच्छामि हुनैपर्छ, अनि मात्रै फ्याँक्छ। हामीलाई अहिले बुद्धम शरण गच्छामि भनेको यत्तिकै भनेको होइन, यो एकदमै गहिरो कुरा छ होइन। यो अर्थ बुझेर हामी बुद्ध शरण गच्छामि, हामीले हाम्रो लागि सबभन्दा माया गर्ने बाबा आमा हो। बाबा आमाको काख पनि सुरक्षित छैन, ढुक्क छैन भनेर बुद्ध शरण गच्छामि भनेर आएको हो नि त। किनकि त्यो बाबा आमाको काख पनि यो संस्कार दुःखले ग्रसित छ, उहाँहरू स्वयं पनि आफू आफूलाई बचाउन सक्ने अवस्था छैन। जब आफू आफैले बचाउन सकेन भने अर्कोलाई बचाउने कुरो पनि आएन। त्यसो भएकोले केही क्षणिकको लागि त बाबा आमाको काख पनि सुरक्षित छ, तर यो जुन यो कुरो उपेक्षा वेदना फ्याँक्नको लागि त बाबा आमाको शरणमा गएर हुँदैन। यो त बुद्ध शरण गच्छामि भागै हुनुपर्छ, अनि मात्रै यो उपेक्षा वेदना त्यागेपछि मात्रै अनि हामी पक्का भव संसारबाट मुक्त भएको। यो उपेक्षा वेदना छौन्जेल त जतिसुकै ब्रह्मलोक नै प्राप्त गरे तापनि अन्ततगत फेरि खसेर तल आउनुपर्छ अरे। त्यसकारण सम्यक भगवान बुद्धले पनि यसै उपेक्षा वेदनालाई देखेर सुरुमा त उहाँले आफ्नो घरबाट त्याग गरेर दुईटा गुरुहरूको आश्रममा गएर केही ध्यानहरू सिक्नुभयो। कुन गुरु? आलारा कालाम र उदक रामपुत्रको आश्रममा गएर ध्यान सिक्नु भएको हो। ध्यान सिक्नु भएपछि भगवान बुद्धले त्यो ध्यान लाभ गर्दै जानुभयो, लाभ गर्दै जानुभयो। अन्तिममा उहाँको के थियो? उपेक्षा वेदना कसरी फ्याँक्ने, कसरी निभाउने भन्ने प्रश्न उठ्यो। यो प्रश्नको उत्तरमा आलार कालाम र उदक रामपुत्रले त यो त हामीलाई पनि थाहा छैन, हामी जान्दैनौँ भने। अनि भगवानले उनीहरूलाई छोडेर आफ्नै मेहनत गरेर अनि 6 वर्ष तपस्या ध्यान आदि विभिन्न आदि गरेर अनि बोधि वृक्ष मुनि बसेपछि मात्रै, बुद्ध हुँदाखेरि मात्रै उपेक्षा वेदना चाहिँ फ्याँक्न सक्ने खालको मार्ग सत्यलाई प्राप्त गरेर जीवनमा अपनाएर अनि मुक्ति पाएको रे। कुरो बुझ्नुभयो। त्यसकारण बुद्धम शरण गच्छामि भनेको चाहिँ यो एउटा मेन कारण चाहिँ यो उपेक्षा वेदनाबाट पनि मुक्त हुनुको लागि हो। अब आज प्रवचन त धेरै भयो, अब यति नै गरौँ। यो अलिकति ध्यानको विषय जटिल विषय भएकोले सबै एकैपल्ट भनेर फेरि पोखिन्छ, दिमागमा अरू कुरा पनि भरिराखेकोले यसलाई बिस्तारै भन्दै लानुपर्छ। भोलि फेरि हामीले यसलाई अलिकति दोहोऱ्याउने छौँ, तपाईँहरूलाई जान्ने नै गराउने छौँ। नजानिकन ध्यान गर्न त सक्दैन, पहिला त जान्नु पर्यो,
केही थाहा छैन
अन्त जानेपछि पनि ध्यान गर्ने हो। ल म ध्यान बस्छु मैले बसेपछि त आनन्द त आउँछ नि बसेपछि त, होइन? त के को आनन्द आयो, के को आनन्द आयो थाहा भएन, होइन?
भइरहेछ।
त्यसै भइरहेछ।
त्यसो भएकोले अलिकति दान नै ध्यान गर्नुपर्छ। हस्, यति भन्दै आजको धर्मदेशनामा लाइभबाट म बिदा हुन चाहे। पुण्य परिणाम सोनाम देय तम्जे सिपा ङे तम्ने ङे पे दाना भम्जे नि के गाना चे बलों ठुपाई सिपे छोले ढोवा ढोलो वरैशो।